नमस्कार, समयसँगै च्यानलमा तपाईलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बीचको एक ठूलो विवादको बारेमा। यो विवाद एकदमै गहिरो र व्यापक छ, जसले प्रशासनिक, राजनीतिक र व्यक्तिगत दृष्टिकोणलाई समेट्दै काठमाडौँ महानगरपालिकाको विकास र कार्यक्षमतामा असर पारेको भनिएको छ। यस भिडियोमा हामी बालेन र ओली बीचको पुरानो विवाद, प्रमुख प्रशासकीय अधिकृतको अभाव, प्रशासनिक कामकाजको अराजकता र यस विवादले आगामी दिनहरूमा कस्तो असर पार्न सक्छ भन्ने कुरामा विस्तारमा छलफल गर्नेछौँ। बालेनको आक्रोश प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति नहुनुमा केन्द्रित छ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको अभावले अहिले प्रशासनिक कार्यमा ढिलाइ र योजनामा अवरोध उत्पन्न गरेको छ। यसै कारणले मेयर बालेन बारम्बार सरकारसँग प्रमुख प्रशासकीय अधिकृतको नियुक्तिको माग गर्दै आइरहेका छन्। उनले हालै फेसबुकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै भनेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। यो बयानले बालेनको गहिरो आक्रोश र सरकारको कार्यप्रति असन्तुष्टि व्यक्त गरेको छ। बालेनले आफूलाई कुनै व्यक्तिगत स्वार्थ नभएको र उनले मदन भण्डारीको सपना पूरा गर्न मात्र काम गरिरहेको बताएका छन्। उनका अनुसार प्रमुख प्रशासकीय अधिकृतको अभावले महानगरपालिका र यसको सेवामा ठूलो असर पारेको छ। महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति नगरेको कारण काठमाडौँको विकास र प्रशासनिक कामकाज सुस्त बनेको छ। प्रमुख प्रशासकीय अधिकृतले नगरपालिकाका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, जसका बिना नगरपालिकाको सबै काम ठप्प भइरहन्छ। यसकारण बालेनको आलोचना सरकारप्रति बढी तीव्र भएको हो। उनले बारम्बार सरकारलाई चिठी लेखेका छन् र प्रमुख प्रशासकीय अधिकृतको तत्काल नियुक्ति गर्न आग्रह गरेका छन्। यद्यपि सरकारले अहिलेसम्म कुनै कदम उठाएको छैन। यसले जनसेवामा अवरोध उत्पन्न गरेको छ र नगरपालिकामा कामकाजी प्रक्रिया झन्झन सुस्त भएको छ। बालेन र ओली बीचको विवाद केवल प्रशासनिक मात्र होइन, यो राजनीतिक आधारमा पनि छ। बालेनले चुनावी अभियानमा पार्टीगत विचारधाराबाट बाहिर निस्केर स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँबाट मेयर पदमा उम्मेदवारी दिएका थिए। यसले एमाले र माओवादीको आलोचनालाई निम्त्यायो। बालेनको जनताको लागि काम गर्ने दृष्टिकोण र आफ्नो स्वच्छ छवि जनतालाई आकर्षित गर्न सफल भयो। उनले जनताको सेवा गर्ने उद्देश्य राखेर चुनाव लडे र त्यसको परिणामस्वरूप धेरै जनताको समर्थन पनि प्राप्त गरे। यद्यपि यो कुरा एमालेका लागि सहज थिएन। ओली र उनका समर्थकहरूले बालेनलाई आलोचना गर्दै उनलाई पुराना पार्टीहरूको विरोधी र असंवैधानिक नेता समेत भनेका छन्। यसप्रकार बालेन र ओली बीचको राजनीतिक तनावले यथार्थमा विवादलाई थप जटिल बनाएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले बालेनको टिप्पणीपछि प्रतिक्रिया दिएका छन्। उनले भने, काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत किन टिक्दैनन् भन्ने कुरा मेयर बालेनले बुझ्नुपर्ने हो। उनले थपेका छन्, महानगरपालिकाको सेवा प्रवाह रोक्न नहुने हो। कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर तत्काल कार्यकारी अधिकृत पठाउनुपर्छ। पोखरेलको यो प्रतिक्रिया बालेनको आलोचनालाई स्वीकार नगरिकन सरकारको स्थिति स्पष्ट गर्ने प्रयास हो। पोखरेलका अनुसार कार्यकारी अधिकृतको अभावले सेवा प्रवाह र योजनाहरूमा प्रतिकूल असर परेको छ र यो स्थिति अधिक समयसम्म टिक्न सक्दैन। उनले भनेका छन् कि सरकारले कुनै कारणले कार्यकारी अधिकृत पठाउन नसकेको भए पनि वैकल्पिक व्यवस्था गर्नुपर्छ, जसले नगरपालिकामा सेवाहरू बिना अवरोध चलाउन सक्षम होस्। बालेन र ओली बीचको यो विवाद प्रशासनिक मुद्दासम्म सीमित छैन। यो विवाद व्यक्तिगत आक्षेप र राजनीतिक आरोप प्रत्यारोपमा परिणत भएको छ। बालेनले ओलीको आलोचना गर्दै भनेका छन् कि उनी आफ्नो नेतृत्वमा पार्टी र सरकारको आन्तरिक विवादको सामना गर्दैछन् र यसले देशका विभिन्न क्षेत्रमा असमर्थता र असन्तोष ल्याएको छ। बालेनका अनुसार ओलीका निर्णयहरूले देशको विकास र प्रशासनिक कार्यमा अडचन उत्पन्न गरेका छन्।
अर्कोतर्फ ओलीले बालेनलाई आलोचना गर्दै भनेका छन् कि उनले पार्टीको नीति र योजनासँग असहमतिपूर्वक आलोचना गर्न रोक्नुपर्ने हो र राजनीति र प्रशासनमा नयाँ दृष्टिकोणको आवश्यकता छ। यस प्रकार बालेन र ओली बीचको विवाद अब केवल प्रशासनिक मुद्दामा सीमित छैन, यो व्यक्तिगत र राजनीतिक रूपमा पनि फैलिएको छ। यो विवादले काठमाडौँ महानगरपालिकामा प्रशासनिक सेवा र कार्यप्रवाहलाई ठूलो असर पुर्याउँदैछ। प्रमुख प्रशासकीय अधिकृतको अभावले महानगरपालिकाको कार्यक्षमतामा गम्भीर असर पारेको छ। बालेन र ओली बीचको यो विवादले सङ्घीय सरकार र स्थानीय सरकार बीचको समन्वयको आवश्यकता उजागर गरेको छ। यदि यो विवाद यसरी नै चलिरहन्छ भने काठमाडौँ महानगरपालिकाका सेवाहरू र योजनामा थप अवरोध उत्पन्न हुन सक्छ। यसबीच सरकार र बालेनलाई मिलेर एक समाधानतर्फ अघि बढ्न जरुरी देखिन्छ, ताकि जनसेवा र प्रशासनिक कामकाज सुसंगत र प्रभावकारी रहोस्। आजको भिडियोमा हामीले बालेन र ओली बीचको विवादका विभिन्न पक्षहरूलाई विस्तारमा विश्लेषण गरेका छौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तल कमेन्टमा आफ्नो विचार राख्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो रोचक लाग्यो भने कृपया लाइक र सेयर गर्न नबिर्सनुहोस्। साथै यस प्रकारको राजनीतिक र प्रशासनिक घटनाक्रमका बारेमा थप अपडेट प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। नमस्कार, समयसँगै च्यानलमा तपाईलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बीचको एक ठूलो विवादको बारेमा। यो विवाद एकदमै गहिरो र व्यापक छ, जसले प्रशासनिक, राजनीतिक र व्यक्तिगत दृष्टिकोणलाई समेट्दै काठमाडौँ महानगरपालिकाको विकास र कार्यक्षमतामा असर पारेको भनिएको छ। यस भिडियोमा हामी बालेन र ओली बीचको पुरानो विवाद, प्रमुख प्रशासकीय अधिकृतको अभाव, प्रशासनिक कामकाजको अराजकता र यस विवादले आगामी दिनहरूमा कस्तो असर पार्न सक्छ भन्ने कुरामा विस्तारमा छलफल गर्नेछौँ। बालेनको आक्रोश प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति नहुनुमा केन्द्रित छ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको अभावले अहिले प्रशासनिक कार्यमा ढिलाइ र योजनामा अवरोध उत्पन्न गरेको छ। यसै कारणले मेयर बालेन बारम्बार सरकारसँग प्रमुख प्रशासकीय अधिकृतको नियुक्तिको माग गर्दै आइरहेका छन्। उनले हालै फेसबुकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै भनेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। यो बयानले बालेनको गहिरो आक्रोश र सरकारको कार्यप्रति असन्तुष्टि व्यक्त गरेको छ। बालेनले आफूलाई कुनै व्यक्तिगत स्वार्थ नभएको र उनले मदन भण्डारीको सपना पूरा गर्न मात्र काम गरिरहेको बताएका छन्। उनका अनुसार प्रमुख प्रशासकीय अधिकृतको अभावले महानगरपालिका र यसको सेवामा ठूलो असर पारेको छ। महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति नगरेको कारण काठमाडौँको विकास र प्रशासनिक कामकाज सुस्त बनेको छ। प्रमुख प्रशासकीय अधिकृतले नगरपालिकाका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, जसका बिना नगरपालिकाको सबै काम ठप्प भइरहन्छ। यसकारण बालेनको आलोचना सरकारप्रति बढी तीव्र भएको हो। उनले बारम्बार सरकारलाई चिठी लेखेका छन् र प्रमुख प्रशासकीय अधिकृतको तत्काल नियुक्ति गर्न आग्रह गरेका छन्। यद्यपि सरकारले अहिलेसम्म कुनै कदम उठाएको छैन। यसले जनसेवामा अवरोध उत्पन्न गरेको छ र नगरपालिकामा कामकाजी प्रक्रिया झन्झन सुस्त भएको छ। बालेन र ओली बीचको विवाद केवल प्रशासनिक मात्र होइन, यो राजनीतिक आधारमा पनि छ। बालेनले चुनावी अभियानमा पार्टीगत विचारधाराबाट बाहिर निस्केर स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँबाट मेयर पदमा उम्मेदवारी दिएका थिए। यसले एमाले र माओवादीको आलोचनालाई निम्त्यायो। बालेनको जनताको लागि काम गर्ने दृष्टिकोण र आफ्नो स्वच्छ छवि जनतालाई आकर्षित गर्न सफल भयो। उनले जनताको सेवा गर्ने उद्देश्य राखेर चुनाव लडे र त्यसको परिणामस्वरूप धेरै जनताको समर्थन पनि प्राप्त गरे।
यद्यपि यो कुरा एमालेका लागि सहज थिएन। ओली र उनका समर्थकहरूले बालेनलाई आलोचना गर्दै उनलाई पुराना पार्टीहरूको विरोधी र असंवैधानिक नेता समेत भनेका छन्। यस प्रकार बालेन र ओली बीचको राजनीतिक तनावले यथार्थमा विवादलाई थप जटिल बनाएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले बालेनको टिप्पणीपछि प्रतिक्रिया दिएका छन्। उनले भने, काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत किन टिक्दैनन् भन्ने कुरा मेयर बालेनले बुझ्नुपर्ने हो। उनले थपेका छन्, महानगरपालिकाको सेवा प्रवाह रोक्न नहुने हो। कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर तत्काल कार्यकारी अधिकृत पठाउनुपर्छ। पोखरेलको यो प्रतिक्रिया बालेनको आलोचनालाई स्वीकार नगरिकन सरकारको स्थिति स्पष्ट गर्ने प्रयास हो। पोखरेलका अनुसार कार्यकारी अधिकृतको अभावले सेवा प्रवाह र योजनाहरूमा प्रतिकूल असर परेको छ र यो स्थिति अधिक समयसम्म टिक्न सक्दैन। उनले भनेका छन् कि सरकारले कुनै कारणले कार्यकारी अधिकृत पठाउन नसकेको भए पनि वैकल्पिक व्यवस्था गर्नुपर्छ, जसले नगरपालिकामा सेवाहरू बिना अवरोध चलाउन सक्षम होस्। बालेन र ओली बीचको यो विवाद प्रशासनिक मुद्दासम्म सीमित छैन। यो विवाद व्यक्तिगत आक्षेप र राजनीतिक आरोप प्रत्यारोपमा परिणत भएको छ। बालेनले ओलीको आलोचना गर्दै भनेका छन् कि उनी आफ्नो नेतृत्वमा पार्टी र सरकारको आन्तरिक विवादको सामना गर्दैछन् र यसले देशका विभिन्न क्षेत्रमा असमर्थता र असन्तोष ल्याएको छ। बालेनका अनुसार ओलीका निर्णयहरूले देशको विकास र प्रशासनिक कार्यमा अडचन उत्पन्न गरेका छन्। अर्कोतर्फ ओलीले बालेनलाई आलोचना गर्दै भनेका छन् कि उनले पार्टीको नीति र योजनासँग असहमतिपूर्वक आलोचना गर्न रोक्नुपर्ने हो र राजनीति र प्रशासनमा नयाँ दृष्टिकोणको आवश्यकता छ। यस प्रकार बालेन र ओली बीचको विवाद अब केवल प्रशासनिक मुद्दामा सीमित छैन, यो व्यक्तिगत र राजनीतिक रूपमा पनि फैलिएको छ। यो विवादले काठमाडौँ महानगरपालिकामा प्रशासनिक सेवा र कार्यप्रवाहलाई ठूलो असर पुर्याउँदैछ। प्रमुख प्रशासकीय अधिकृतको अभावले महानगरपालिकाको कार्यक्षमतामा गम्भीर असर पारेको छ। बालेन र ओली बीचको यो विवादले सङ्घीय सरकार र स्थानीय सरकार बीचको समन्वयको आवश्यकता उजागर गरेको छ। यदि यो विवाद यसरी नै चलिरहन्छ भने काठमाडौँ महानगरपालिकाका सेवाहरू र योजनामा थप अवरोध उत्पन्न हुन सक्छ। यसबीच सरकार र बालेनलाई मिलेर एक समाधानतर्फ अघि बढ्न जरुरी देखिन्छ, ताकि जनसेवा र प्रशासनिक कामकाज सुसङ्गत र प्रभावकारी रहोस्। आजको भिडियोमा हामीले बालेन र ओली बीचको विवादका विभिन्न पक्षहरूलाई विस्तारमा विश्लेषण गरेका छौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तल कमेन्टमा आफ्नो विचार राख्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो रोचक लाग्यो भने कृपया लाइक र सेयर गर्न नबिर्सनुहोस्। साथै यस प्रकारको राजनीतिक र प्रशासनिक घटनाक्रमका बारेमा थप अपडेट प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।